छ। एउटा देशमा महिला राष्ट्रपति भएको कारणले यो राष्ट्रपतिको कानसम्म पुग्यो सबैभन्दा पहिला। यदि उहाँले आफू महिला राष्ट्रपति भएर आफ्नो कर्तव्य निभाउन सक्नुहुन्न भने त्यो कुर्सी छोडेर आफ्नो घरमा बस्दिन भनेर खबर पठाइदिनु, त्यति भयो यी नारीहरू सबै खुसी हुनेवाला छन्। यो सिचुएसनमा त दुईटा हात जोडेर हाम्रो खुट्टा ढोक भने ढोक्ने स्थितिमा उहाँहरू हुने। अहिले भोट पाएर यत्रो पिटो पार्छ उहाँहरू माथि बस्ने, उहाँहरूलाई कुर्सीको मात्रै आवश्यकता रहेछ नि। भोट आउने, भोट चाहिएको बेलामा उहाँहरू हाम्रो खुट्टा ढोक्न आउनुभएको थियो, अहिले न्याय चाहिएको बेलामा किन माथि बस्नुहुन्छ? किन माथि बस्नुहुन्छ? एकदम कन्टिन्यू, जबसम्म सबिताले न्याय पाउँदैन,
जारी रहिरहन्छ। छोरोको लास राखिराखेको छ मोडमा, गएर पुलिसले ड्याम ड्याम हानेर अहिलेसम्म नि हातमा यहाँ अझसम्म फुलिराखेको। छोरो अहिलेसम्म राम्रो छ, टेक्दैन कान्छो छोराले। पुलिसहरूलाई त म त के भन्छु भने चोर हो भन्छु।
दर्शकवृन्द नमस्कार, म प्रदीप छेत्री, तपाईलाई स्वागत छ मिठो अनलाइन टिभीमा। आज पनि हामीले फरक खालको विषयवस्तु अहिले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र बनेको विषयलाई लिएर तपाईँ माझ आएका छौँ। सबिता भण्डारी काण्ड जुन अहिले चितवनमा घटिरहेको छ, मारियो या मरिन भन्ने विषयमा गम्भीरताका साथ त्यहाँका स्थानीय बासिन्दाहरू आक्रोशित भएका छन्, घरलाई नै घेराउ हाल्ने अवस्थासम्म पुगेका छन्। पुरा भिडियो हेर्नुहोस्, मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोस्। नमस्कार।
एउटा देशमा महिला राष्ट्रपति भएको कारणले यो राष्ट्रपतिको कानसम्म पुग्यो सबैभन्दा पहिला। यदि उहाँले आफू महिला राष्ट्रपति भएर आफ्नो कर्तव्य निभाउन सक्नुहुन्न भने त्यो कुर्सी छोडेर आफ्नो घरमा बस्दिन भनेर खबर पठाइदिनु, त्यति भयो यी नारीहरू सबै खुसी हुनेवाला छन्। यो सिचुएसनमा उहाँहरूलाई कुर्सीको मात्रै आवश्यकता रहेछ नि।
अरू केही कुरा भन्न चाहनुहुन्छ हजुर?
भोट आउने, भोट चाहिएको बेलामा उहाँहरू हाम्रो खुट्टा ढोक्न आउनुभएको थियो, अहिले न्याय चाहिएको बेलामा किन माथि बस्नुहुन्छ? किन माथि बस्नुहुन्छ? भोट चाहिएको बेला त दुईटा हात जोडेर हाम्रो खुट्टा ढोक भने ढोक्ने स्थितिमा उहाँहरू हुने। अहिले भोट पाएर यत्रो पिटो पार्छ उहाँहरू माथि बस्ने, त्यो माथि बस्ने कसले दिएको? उहाँ माथि बस्ने अधिकार कसले दिएको पहिला भन्नुहोस्। यदि यो नागरिकले भोट दिन्थेन भने तिनीहरू यही चितवनको माटोमा हुन्थ्यो कि उहाँको झापाको माटोमा त्यही बारी खनेर बस्नुहुन्थ्यो नि। यो चितवन जिल्लाको मेयर पनि के अरे महिला रेणु दाहाल हुनुहुन्छ। उहाँले यो घटनालाई कतिसम्म अनुसन्धान गर्नुभएको छ? मैले यो घटनालाई कतिसम्म हेरेको छु, मैले नि मूल्याङ्कन गरेको छैन, कुनै मिडियामा भनिदिनु भएको छ? मैले चाहिँ देखेको छैन।
बोल्नु पर्थ्यो उहाँ पनि है।
उहाँ बोल्नु पर्यो नि। उहाँ त यो के अरे भरतपुर महानगरपालिकालाई म राम्रो बनाउँछु, यहाँका महिलाहरूले यहाँका दिदीबहिनीलाई यो नगरपालिकालाई म विकास गर्छु भनेर उहाँले भोट मागेर जन नागरिकहरूको खुट्टा ढोकी ढोकी के अरे हात दुईटा जोडेर उहाँले के अरे यो जितेर गएर त्यो कुर्सीमा बस्नुभयो हो नि। यहाँको नागरिकले खाना पाएको छ कि छैन भनेर उहाँ कुनै दिनमा आउनु भएको छ? यत्रो कोभिडको पहिलाको 6-7 महिना लकडाउन भयो, अहिलेको 2 महिना लकडाउन हाराहारी पुग्न लाग्यो, कुनै दिनमा आउनु भएको छ? 5 किलो चामल ल्याएर रेणु दाहालको कुनै यो हाम्रो भरतपुर महानगरपालिकाको आधारबाट पाउनु भएको छ? सबिताको न्यायको पक्षमा कुनै एउटा आवाज, कुनै मिडिया मार्फत, कुनै आफ्नो प्रशासनबाट कुनै जाहेरी, कुनै एउटा के अरे मौखिक अथवा लिखित कुनै केही थाहा पाउनु भएको छ? यो खबर रेणु दाहाललाई जाओस् कि आफू एउटा महिला के अरे मेयर भएको हिसाबले म मेयर हुनु पनि धिक्कार रहेछ। उहाँले आफूलाई आत्मग्लानि आफै भओस् के नागरिकले गरिदिन पनि नपरोस्, त्यतिसम्म निज काम उहाँबाट पनि भयो जस्तो लाग्छ। किनकि एउटा महिलामाथिको हत्या, हिंसा, दमन होइन यत्रो भइराखेको छ। जङ्गलमा बसेको राउटे सम्झना र गाजली पनि त बलात्कार भयो नि यही अवधिमा, यही सिचुएसनमा। उनीहरूलाई के अरे उनीहरूलाई उहाँको संस्कार अनुसार एउटा तरबार हानेर मार्ने एउटा छ भनेर आइरहेको छ मिडिया मार्फत, हजुरहरू जस्तै होइन, उहाँहरूलाई सुरक्षा ल्याएर दिएको छ। त्यो नि बलात्कारकै केस हो। निर्मला के अरे अहिले सबिताको त्यो नि बलात्कारकै केसबाट महिला के अरे घरायसी हिंसाबाट उहाँको मृत्यु भएको हो नि, बनायो नि। उहाँ भन्नुहुन्छ ग्रिलबाट झुन्डिएर मर्यो। ए भगवान, 70 लगभग 75 केजीको मान्छे झ्याल अहिले पनि देख्न सकिन्छ, त्यहीँ छ। त्यो झ्यालमा डोरी लगाएपछि अलिकति तल जान्छ कि जाँदैन?
जान्छ।
घाँटी त यहाँ हुन्छ नि, उहाँ माथि टुप्पादेखि त मिल्दैन होला नि। यसरी मैले त ट्राई गरेको छैन, तर पनि मिल्दैन देखेको आधारमा पनि। अनि कसरी त्यो मान्छे मर्छ भन्नुहोस्? डोरी काट्ने मान्छे, यहाँ सास छ भन्ने मान्छे, अनि त्यहाँबाट जुन त्यो डिप्रेसनको औषधि खुवाएर कुन आधारले डिप्रेसनको औषधि खुवाउनु भयो। मेजर डिप्रेसनको मान्छेले मैले कुन लुगा लगाएको छु, कसरी लुगा लगाएको छु, कस्तो लुगा लगाएको छु भन्ने मान्छेले थाहा नपाउने मान्छेले यत्रो दमन भएको घरलाई कसरी सम्हालेर बस्यो हजुर? भन्नुहोस्, तपाईँहरू महिलाले भनिदिनुहोस् कसरी बस्यो होला? कसरी हुन यस्तै हामीले किन, हामीले पनि आँखाले देखेर उहाँले हत्या गरेको भनेको छैनौँ नि छन त। हामीले के को आधारमा भने हत्या यही घरभित्र भयो। हामीले सबै मिडियाहरूले दिएको भ्युज हेरेका छौँ, मिडियाका न्युजहरू हेरेका छौँ होइन। त्यही हेर्दै जाँदा उहाँका आफन्तले दिएको के अरे इन्टरभ्यू पनि हामीले हेरेका छौँ। त्यो सबै हेर्दै
आफन्तले दिएको इन्टरभ्यूमा तपाईँलाई विश्वास छ कि छैन?
छैन कसरी त्यति विश्वास हुन्थ्यो नि त भनेर यो घरपछि हामी कुनै पनि त्यो इन्टरभ्यू कुनै पनि सन्तुष्टि पनि छैन, त्यो हामीलाई विश्वास पनि छैन,
तपाईँ घर पक्षको इन्टरभ्यूमा त्यो इन्टरभ्यू सत्य होइन, त्यसो
सत्य होइन।
के अरे
एउटा मैले अब भावना ढकालजीको नाम लिँदा नराम्रो पनि होला है, उहाँ पनि म जस्तै नारी हो, मलाई नाम लिन मन थिएन, किन लिन बाध्य कसरी भयो भने उहाँले पनि त एउटा नारीलाई नै शोषण गरेर दोस्रो बिहा त गर्नुभएको रहेछ नि। अहिले उहाँको श्रीमानले भन्नुहुन्छ मेरो छोरी मेरो परिवारको मानहानि भयो, मेरो के अरे साइबर क्राइमको केसमा हाल्छु।
साइबर क्राइम
कुनलाई हाल्नुहुन्छ साइबर क्राइमको केसमा भन्नुहोस्? उहाँले
पहिला आफै भोगी हुनु पऱ्यो क्या। 4 वर्षको नानीलाई दमन गरेर लालन पालन नदिएको त्यो आफैको 4 वर्षको नानीलाई गर्नु पर्यो।
आफूले नारीलाई दमन गरेर एउटा नारीले छोरी पाइसकेको नारीमाथि अर्काको श्रीमान खोज्ने महिलाले अहिले मेरो छोरीको मानहानि भयो, के मेरो छोरी डिप्रेसनमा जाने अवस्था भइसक्यो, मेरो चरित्र हत्या भयो भने कतिसम्म जायज छ भन्नुहोस्?
गएर युट्युबर हाल्दा साइबर क्राइमको गर्नु पऱ्यो क्या, त्यति
कतिसम्म जायज छ त्यो कुरा? त्यो जायज जस्तो लाग्छ तपाईँहरूलाई? यदि उहाँ एउटा राम्रो नारी भएर नारीलाई बुझ्नुहुन्थ्यो भने पनि उहाँले एउटा पुरुष नजिक भए पनि उहाँले भन्न सक्नुहुन्थ्यो नि, उहाँ पनि एउटा नारी भएको हिसाबले नारीलाई सम्मान गर्नुपर्छ भन्ने उहाँसँग एउटा हुन्थ्यो भने पुरुष नजिक भए तापनि तपाईँको घरमा श्रीमती छ, तपाईँको घरमा छोरी छ, म तपाईँसँग विवाह गर्न सक्दिनँ भन्ने त्यो पुरुषले हात समातेर ल्याउन सक्छ? त्यो पुरुषलाई तानेर हात समातेर ल्याउन सक्दैन नि। त्यही माथि फेरि उहाँको उसले पनि उहाँको श्रीमानले पनि दोस्रो बिहा गर्नुभएको रहेछ। उहाँको दोस्रो बिहा गर्नेले म थाहा पाइसकेको छु।
के भयो? थाप्नु हो तपाईँ?
म सम्पूर्ण मिडियाकर्मी दाजुभाइहरूलाई नमस्कार।
अलि आक्रोशले बोल्नु।
नमस्कार। आक्रोश भन्दाखेरि हिजो 3-4 दिन भयो कि आक्रोशसँग कुरा गर्दा गर्दा होइन।
ज्याकेट तान्छु भन्ने थियो,
ल धन्यवाद होइन, सम्पूर्णलाई नमस्कार।
ज्याकेट तान्दा
पहिला सुरुवातमा यो केसमा चाहिँ होइन, यो
रातो भइसक्यो, रातो भइसक्यो अहिले कसैलाई जानु।
केसमा चाहिँ सत्य कथ्य के छ भन्ने कुरा चाहिँ के अरे मैले नै भनिदिएको होइन। छिमेकीहरू त्यसरी सत्य कुरालाई नलुकाउनुहोस्, जे छ कालोलाई कालो सेतोलाई सेतो भनिदिनुहोस् भनेर मैले छिमेकीहरूसँग अनुरोध गरेको थियो होइन। त्यही कारणले गर्दा अनुरोध गरेको कारणले आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्दाखेरि आज चौथो पाँचौँ दिनमा चाहिँ आज यति महल बन्यो होइन। किन भन्दा भित्रको त्यो रहस्यमय कुराहरू धेरै थाहा पायो के। हिजोको दिनमा हामीलाई थाहा थिएन, जब युट्युबमा हालेपछि ससुराको काण्ड बुहारीको काण्ड युट्युबमा हालिसकेपछि बल्ल हामीले पहिला हामी चौक्यौँ कि के कारणले यो यस्तो होइन होला जस्तो लागिराखेको थियो भने त्यसपछिको बल्ल त्यो युट्युबमा देखिसकेपछि त्यसपछि बल्ल हामीलाई थाहा भयो। अनि त्यसपछि यहाँको छिमेकीहरूले बोलेन, केही भनेन।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर यहीँ नजिकै मजाले
यहीँ नजिकै? सबितालाई चिन्नुहुन्छ तपाईँले? कस्तो देखिनुहुन्थ्यो अघि पछि, कसरी हिँड्नुहुन्थ्यो, उहाँको रहनसहन कस्तो थियो,
एकदम सजिल, एकदम एकदम के अरे सुशील मान्छे हो, सिम्पल, अरूसँग मिल्ने नमिल्ने भन्दाखेरि पनि हामीले उहाँलाई यसो
अरूसँग मिल्ने नमिल्ने कस्तो थियो? जस्तो मैले सोधेको किनभने सबितालाई डिप्रेसन भयो भनेर पनि भनिएको छ होइन, तपाईँ भिडियो हेर्नु भएको होला है।
एकदम एकदम
अनि त्यो सबितालाई डिप्रेसन हो कि होइन, तपाईँले के देख्नुहुन्छ?
सबितालाई डिप्रेसन कुनै कारणमा नै डिप्रेसन छ भनेर हामी भन्दैनौँ कि। हिजो अस्तिको युट्युबमाहरू अनि इन्टरभ्यूमा हामीहरू तपाईँले देख्न सक्नुहुन्छ होइन, सबले बोलेको छ नर्मल मान्छे हो, नर्मल मान्छे हो।
सबिता नर्मल मान्छे हो, तपाईँ हामी जस्तै नर्मल मान्छे हो सबिता।
जुन दिन घटना भयो त्यो घटना बिहान हामी टोल सुधार एउटै हौँ, हाँसिएर कुचोलेर सफा गर्न गएको मान्छे हो, राम्रै मान्छे हो।
होइन, उहाँसँग त्यस्तो मेजर डिप्रेसन भन्नुभएको छ।
अनि
यदि मेजर डिप्रेसन भएको मान्छेले यो घर कसरी सम्हाल्यो भन्नु म त्यही कुरा सोध्दैछु कि मेजर डिप्रेसनको मान्छेलाई त हस्पिटल
अनि त्यो रिपोर्ट छ त, अनि रिपोर्ट
कसरी बच्चाहरूलाई ट्युसन पढाउन सक्यो?
ए हजुर ए भगवान् रिपोर्ट ए सबै कुरा कत्रो कत्रो कुरा त यहाँ के अरे जाली पनि हुन्छ के।
त्यो रिपोर्ट फेक हो, बनाएको त्यो रिपोर्ट दिएको डाक्टर यहाँ आउनु पर्यो क्या, त्यो दिएको डाक्टर यहाँ आउनु पर्यो। हामीले त्यो डाक्टरलाई खोजी गरिराखेका छौँ।
भनेपछि सबिता नर्मल देखिनुहुन्थ्यो, तपाईँ हामी जस्तो देखिनुहुन्थ्यो, त्यो जुन रिपोर्ट बनाइयो त्यो पनि एउटा फेक हो भन्न चाहनुहुन्छ तपाईँहरू?
एकदम नर्मल नर्मल नर्मल। हजुर।
6 महिना अगाडि डिप्रेसनको औषधि खाएको भन्नुभएको छ होइन, कहीँ कहीँ के अरे माइतदेखि खाएको थियो भनेपछि कसरी उसलाई डिप्रेसन छ भने हामी कसरी बताउँछौँ ल भन्नु त? कि एउटै कुरा होइन, उसले 6 महिनादेखि डिप्रेसनको औषधि खाएको थियो, अलि उसलाई हामीलाई उ गर्न गाह्रो भएको थियो भनेर त एउटै कुरा आयो भन्न हुन्थ्यो होइन। हामी मान्थ्यौँ पनि के सबै कुरा हामीले जबरजस्ती गरेर नि हुँदैन होइन। तर अनि अब हामी पत्याउँदैनौँ। अनि मेजर डिप्रेसनको मान्छेले घर सम्हालेर बस्दैन। मेन कुरा उसलाई हस्पिटलमा भर्ना गरिन्छ, उसलाई कुन कुन एमजीको औषधि चाहिन्छ नि त्यही औषधि खुवाएर काउन्सिलिङ गरेर हस्पिटलमा भर्ना गरेर काउन्सिलिङ मजाले हस्पिटलमा राखिन्छ, घरमा चाहिँ राखिँदैन। यदि उहाँले हस्पिटलमै राखिदिएको भए, यदि डिप्रेसनै नभए भने उहाँलाई यो गर्नु रहेछ, हस्पिटल एक महिना राखिदिएको भए हामी त्यो नभएकै भए पनि पत्याउन बाध्य हुन्थ्यौँ। फेरि
हजुरको नाम भन्नु न, यति धेरै बोल्नुभयो, नाम सोधिनँ मैले।
मेरो सबिता पौडेल।
तपाईँको नाम पनि सबिता नै रहेछ होइन?
हजुर, त्यही भएर नि धेरै रिस उठ्छ मलाई त।
तपाईँको घर चाहिँ कहाँ?
मेरो अलिकति टाढा पर्छ यहाँबाट।
धेरै राम्रो बोल्नु हुँदो रहेछ होइन?
राम्रो भन्दा न्यायको पक्षमा होइन, एउटा नारी हो, नारी भइसकेपछि नारीमाथिको दमन सायद कुनै नारीले पनि सहँदैन होला। म पनि एउटा आमा हो
अनि मैले भन्न खोजेको हरेक नारीहरू तपाईँ जस्तै बोल्ने होइन भयो भने, तपाईँ जस्तै यसरी अन्याय नसहने भयो भने सम्भवतः यो जति पनि अपराध छ यो बन्द हुन्छ कि भनेर मात्र।
होइन। अब सबैजनाले होइन आफ्नो